कुलमान घिसिङको नेतृत्वमा नयाँ दल, सन्दुक रोहित महाविर पुन, बालेन हर्क रन्जुसम्मको सहकार्य, 2084 को निर्वाचनमा ठूलो भूकम्प। दर्शक वृन्द नमस्कार, स्वागत छ तपाईलाई आजको यो विशेष रिपोर्टमा। कुलमान घिसिङ त्यो नाम हो जसले देशभरि अँध्यारोलाई उज्यालोमा बदलिदिए। लोड सेडिङ अन्त्य गरेर घर घरमा बिजुली पुर्याउने जनताका हिरो बन्दै देशको आशाको किरण बनेका कुलमान अहिले फेरि चर्चामा आएका छन्। यसो त कुलमान यसपटक राजनीतिक नेतृत्वको सम्भावित भूमिकामा रहेका छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ कुलमान घिसिङ नेतृत्वमा बन्न लागेको नयाँ राजनीतिक दल, सम्भावित अनुहारहरू डाक्टर सन्दुक रोहित, महाविर पुन, रन्जु दर्शनादेखि बालेन्द्र हर्कसम्म, 2084 को आम निर्वाचनमा यसको प्रभाव अनि जनता र विश्लेषकको प्रतिक्रिया। तपाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्ना विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। स्रोतका अनुसार कुलमान घिसिङ अहिले केही स्वतन्त्र र सामाजिक प्रभावशाली व्यक्तित्वहरूलाई मिलाएर नयाँ राजनीतिक दलको तयारीमा जुटेका छन्। तपाईलाई थाहा होला, कुलमानले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा काम गर्दा देखाएको क्षमता र पारदर्शिताले उनलाई जनताको प्रिय बनाएको थियो। अब उनले त्यही लोकप्रियता र अनुभवलाई राजनीतिक रूपान्तरणतर्फ लैजान खोजिरहेका छन्। तर के उनको राजनीतिक यात्रा यति सजिलो छ त? यही प्रश्न अहिले धेरैले उठाइरहेका छन्। किनकि इमेज राम्रो भएर मात्रै चुनाव जित्न सकिँदैन। राजनीति भनेको केवल व्यवस्थापन नभएर नेटवर्क, गठबन्धन र जनसम्पर्क समेत हो। स्रोतले दिएको जानकारी अनुसार कुलमान घिसिङको सम्भावित नयाँ दलमा सामेल हुने प्रयास भइरहेका नामहरू यस्ता रहेका छन्। डाक्टर सन्दुक रोहित, विश्व प्रसिद्ध आँखाका डाक्टर, सेवा र समर्पणका प्रतीक। महाविर पुन, विज्ञान प्रविधि र ग्रामीण विकासमा समर्पित अभियन्ता। क्याप्टेन विजय लामा, राष्ट्रिय भावना बोकेका सार्वजनिक अनुहार। रन्जु दर्शना राजभण्डारी, विवेकशील राजनीतिका प्रतिनिधि, युवाको आवाज। डाक्टर मुकुल ढकाल, भूतपूर्व विवेकशील संयोजक, बौद्धिक छवि। बालेन शाह, काठमाडौँ महानगरपालिका मेयर, काम गरेर देखाउने नेता। हर्क साम्पाङ, धरानका मेयर, सादा जीवन र उच्च सोचका प्रतीक। यी सबै अनुहार फरक फरक क्षेत्रका प्रतिनिधि हुन्। स्वास्थ्य, प्रविधि, प्रशासन, राजनीति र समाजसेवाबाट आएका नामहरू रहेका छन्। यदि यिनीहरू एउटै प्लेटफर्ममा उभिए भने यो दल देशकै पहिलो सफा छवि र काम गर्न सक्ने पात्रहरूको एलायन्स बन्न सक्छ। अब कुरा गरौँ, यस्ता दलहरू सफल हुन्छन् त? इतिहास के भन्छ? नेपालमा पहिले पनि यस्ता धेरै प्रयास भएका छन्। रविन्द्र मिश्रको साझा पार्टी, विवेकशील नेपाली लोकतान्त्रिक गठबन्धन, तर यीमध्ये कुनैले पनि राष्ट्रिय पार्टीको हैसियत बनाउन सकेनन्। यसका पछाडिका मुख्य कारण थिए सङ्गठनको कमजोरी, जनतासँग जरा जमाउन नसक्नु अनि पुराना दलहरूको रणनीतिक बल। यही कारण धेरैले भनेका छन्, बिजुली बाल्न जतिकै राजनीति गर्न सजिलो छैन। योभन्दा पहिले पनि धेरैले प्रयास गरे, तर नतिजा शून्य भयो। छवि राम्रो हुनु मात्रै काफी छैन, मैदानको गणित बुझ्नुपर्छ। यसरी हेर्दा कुलमान घिसिङ जस्तो इन्जिनियरले गणना र जनभावनालाई गहिरो ढङ्गले विश्लेषण नगरी अघि बढी विगतकै गल्ती दोहोरिन सक्ने सङ्केत स्पष्ट देखिन्छ। अब मुख्य कुरा के भने यो दल आउँदा आगामी 2084 को निर्वाचनमा के प्रभाव पर्ला? यदि यो टिमले सही सङ्गठन, स्पष्ट नीति र एकीकृत सन्देश दिन सक्यो भने सहरी युवाहरू, प्रवासी नेपाली, बुद्धिजीवी वर्ग र राजनीतिबाट दिक्क भएका मतदाताको ठूलो समर्थन पाउन सक्छ। यो दल सिधै काङ्ग्रेस, एमाले वा माओवादीसँग भिड्न नजाने पनि स्वतन्त्र उम्मेदवारी, स्थानीय तह र प्रत्यक्ष प्रणालीमा असर पार्न सक्छ। साथै पुराना दलहरूले पनि अहिले नै आफ्नो रणनीति चाँडो सुधार्नुपर्ने हुन्छ, किनभने नयाँ पुस्ता अब काम गर्ने नेतालाई हेर्छ, भाषण गर्ने गफारीलाई होइन। कुलमान घिसिङ नेतृत्वको नयाँ दलको तयारीले नेपालमा राजनीतिक उथलपुथल ल्याउने सङ्केत प्रष्ट देखिन्छ। यो दल केवल चुनाव जित्ने होइन, राजनीतिक संस्कृति परिवर्तन गर्ने सम्भावना सहित आएको छ। तर सफलता पाउनलाई सङ्गठन, स्पष्ट दृष्टिकोण र जनताको मन जित्नुपर्ने नीति छ। अब हेर्न बाँकी छ, कुलमान घिसिङ यो चुनौतीमा कसरी अघि बढ्न सक्छन्। यी चर्चित नामहरू एउटै मोर्चामा आउलान् त? 2084 सालको चुनाव साँच्चै इतिहासमै सबैभन्दा रोचक बन्न सक्ने हो त? यदि तपाईलाई यो विषय गम्भीर लाग्छ भने कृपया हाम्रो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईलाई के लाग्छ, कुलमान घिसिङले राजनीति गर्नुपर्छ कि पर्दैन? यो दल सफल हुन्छ कि पुराना दल जस्तै हराउँछ? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला।
हवस् त, आजको भिडियोबाट पनि म केशर पुनमगर बिदा हुन्छु। नमस्कार।